कोही लिँदैन। चाहिँ अस्ति बादल गएको बेलामा यो सिनको मास्टर खिचेको थियौँ, अनि पानीको छिट्टा आएको हुनाले चाहिँ हामीले क्लोजअपहरू खिच्न पाइएन। अनि अब सेड्युल पनि सिद्धिन थाल्यो, अनि त्यस कारणले गर्दा अब यो सिन चाहिँ हामीले क्लोजअप फाइटको सिक्वेन्स चाहिँ सक्नुपर्ने भएको हुनाले अब अहिले चाहिँ घाम लागेको छ। अब घाम काट्दैछु म यहाँ क्लोजअपको लागि चाहिँ घाम काट्दैछु।
हल्कै एक्सन लाग्यो।
करिब क्राउडको दृश्य चाहिँ नै सिद्धिसकेको छ, अब एक्सनको पार्ट बाँकी छ।
उहाँको एउटा सिन थियो, उहाँले चाहिँ पछाडि भित्तामा हान्दाखेरि यो ढोका नै भाँचियो। उहाँ यो घरको मान्छेहरू हुनुहुन्न, तैपनि यो घरको भनौँ न ढोका नै।
कति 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 गाह्रो भयो?
यो घरको स्कुलमा रेडी हुनु होइन, त्यो भएपछि यिनीहरू यहाँबाट आउँछ नि, यहाँबाट क्रस हुँदै गर्दा तिमीहरू ठ्याक्कै त्यहाँबाट निस्किने। बेतोट उत्साह जागरमा चाहिँ नि शैलेन्द्र डी कार्कीको साथमा निर्देशक रामबाबु गुरुङले यो क्लाइमेक्स फाइट सिक्वेन्स सकाएको छ होइन। यसमा चाहिँ नि हाम्रा कोरस आर्टिस्टहरू पनि हुनुहुन्छ, प्रवीण खतिवडा, उता बुद्धि तामाङज्यू होइन, उहाँहरू कोरस आर्टिस्टमा हुनुहुन्छ, डन विजय बरालजी।
अब यो लाइनै छोडेर चाहिँ डनगिरीमै जाने ठिकै हुनुहुन्छ होइन?
ल गुड लक।
के हो, के हो?
यही हो,
यही हो।
त्यो सुरुमा त थाहा नै भएन होइन, मर्दाले प्राङ्गै हान्नु, म त आफै त्यो साइकै जस्तो भयो क्या, त्यो के गर्ने गर्ने कन्फ्युज।
हमारे गांव में आकर मादर जात।